मोहन सर, त्यसै गरी अर्थात् यस कार्यक्रमको अध्यक्षज्यू, त्यसै गरी हाम्रो नगर उपप्रमुखज्यू, त्यसै गरी हाम्रो शिक्षा शाखा प्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र विभिन्न क्षेत्रबाट पाल्नुहुने हाम्रो प्रतिनिधिमूलक प्रतिनिधिहरू र म यसो लहरै देख्दैछु धेरैवटा बिमा कम्पनीबाट आउनुभएको अध्यक्षज्यू लगायत के अरे अब प्रतिनिधिज्यूहरू सबैमा यस नगरपालिकाको तर्फबाट स्वागत सम्मान छ। आज बिमाको विषयमा यो अन्तर्क्रिया र छलफल र जानकारी अर्थात् प्रचार कार्यक्रममा कार्यक्रम चाहिँ के अरे अस्तिदेखि नै यो विषयमा छलफल हुँदै आई आज चाहिँ सम्पन्न चाहिँ हुँदैछ। र यो बिमाको विषय म पनि बिमित थिएँ, एलआइसी यहीँ हुनुहुन्छ हाम्रो जितेन्द्र सर, ल हस्, उहाँमा थिएँ। म त्यति बेला चाहिँ गाउँ विकास अध्यक्षबाट भर्खर पदमुक्त भएको थिएँ। मेरो 10 वर्षको कार्यकाल गयो, त्यसपछि उहाँ आउनुभएछ अनि म पस्ताउँदै थिएँ। 10 वर्षमा त मेरो उता अध्यक्ष भएँ, गाउँ विकासको अध्यक्ष, कमसेकम त्यही बेलाबाट भयो भने 10 वर्ष त कटेको हुन्थ्यो, 15 वर्षको बिमा थियो। त्यो 2-4 वर्ष यसो के अरे अल्मलिँदै हलिँदै गएपछि पुगिहाल्थ्यो। तर अबदेखिको 15 वर्ष भनेपछि त निकै कहाँ हो कहाँ हो 15 वर्ष, त्यो बेलासम्म के होला कसो होला। तर बिमा चाहिँ के अरे मर्नकै लागि बिमा चाहिँ होइन, नासै हुनको लागि बिमा होइन। यो एउटा राहत चाहिँ के अरे प्राप्त गरिने चाहिँ हो। त्यसैले चाहिँ म के भन्छु भने सधैँ भन्छु म के अरे बचतहरू बिमाहरू सबैले गर्नुहोस्। अब केही अहिले जस्तै अब हाम्रो दाइ ड्रागन फ्रुटको विषय अब अथवा कृषि बिमा भन्नुभयो, झन् जटिलो हुन्छ। अब त्यो के के अब नपुगिराखेकोमा अब बिमा कम्पनीहरूले चाहिँ त्यस विषयमा चाहिँ के अरे सहज गरिदिनुहोस्, हाम्रो अनुरोध। मैले देखेको थिएँ त्यो कति साल अब बिर्सिए साल, समुद्र आँधी आयो ठुलो, अनि ओमान जानुभएको साथीहरू यहीँ होला। मैले अघि कसलाई कसलाई देख्दै थिएँ ओमान जानुभएको। हाम्रो वडा अध्यक्ष पनि यहाँ अगाडि हुनुहुन्थ्यो, 3 नम्बर, उहाँ पनि ओमानैमा सायद हुनुहुन्थ्यो। चाइनिज कम्पनीले लगेको थियो, यहाँबाट धेरैजनाले लिएर गएका थिए। अनि एकजनाको त्यहाँ हुँदा त्यो उसमा देखाएको थियो टिभीमा, प्लास्टिकमा हेलिकप्टरले भात बोकेर ल्याउने अनि प्लास्टिकको डब्बामा चाहिँ दिने, अनि घरमा रुवाबासी यहाँ भोकमरी लाग्यो, एकदम प्लास्टिकमा अब प्याकिङ गरेर दिन्छ, हेर्नु अब त्यो टिभीमा देखाउँदै थियो। सबैको घर घर रुवाबासी, बाफ्रे त्यस्तोबाट बरु घरै आउनु राम्रो। कसैले फोन गर्थ्यो, घर घरमा यति बालुवा जमो, त्यो समुद्रले लगेको बालुवा यस्तो यस्तोमा जमो, यस्तो टेबल कुर्सी सबै पुरिए, झ्याल ढोका पुरिए, अनि त्यहाँबाट रुवाबासी। अनि त्यसमध्येबाट एकजनाको छोरा काठमाडौँमा 4 तलाबाट झरेको थियो र म लिन गएको थिएँ काठमाडौँ, त्यो लास लिएर आएँ। अनि लिएर आएँ र एकजना त्यहाँ चाहिँ यस्तो खबर जाँदाखेरि उसलाई चाहिँ कम्पनीले बिदा दियो, जाऊ भनेर चाहिँ घर। अनि अब लास उसैको लागि त रोकिएन, यहाँ त अब त्यो संस्कारहरू दाह संस्कार सबै गरियो। गरिसकेपछि अनि 2-4 दिनमा झऱ्यो। झर्दाखेरि त अस्ति चाहिँ के अरे अब त समुद्र आँधीले त्यत्रो के अरे क्षति पुर्याएको, दुःख दिएको, केही पनि छैन उनीहरूसँग भन्ने जस्तो भएको, त्यो देशैलाई गरिब पारिदिएको समुद्रले भन्ने विषय भइरहेको हामीलाई परेको थियो। तर ऊ आउँदै गर्दा रिक्सामा यति अग्लो सुटकेस लिएर आउँदै थियो, यति अग्लो, नाप्दाखेरि यहाँसम्मको सुटकेस एकदम ठुलो न ठुलो। अनि मैले बाटैमा रोकेँ, त्यो हेर्दाखेरि अनि दिमागमा त परेको छ नि त, त्यहाँ समुद्र आदिले के अरे सबै नोक्सान पारिदियो, केही पनि छैन। त्यो ओमन सरकारले पनि पाल्न सक्दैन भन्ने, तर त्यसले चाहिँ लिँदै आउँदै थियो यत्रो ठुलो के अरे सुटकेस। अनि मैले बाटैमा त्यो रिक्सा रोकेर उनको छोरा मरेको पनि मैले ल्याएको थिएँ काठमाडौँबाट। अनि सोधेँ मैले, अनि यस्तो यस्तो छ त यहाँ हल्ला, टिभीमा हेरेको थिएँ तपाईँहरूलाई, त्यस्तो प्लास्टिकको उसमा भात खाएको, यो सरकारले पनि पाल्न चाहिँ सक्दैन, अनि तपाईँलाई यत्रो के अरे कैयौँ महलको धनी जस्तो चाहिँ ठुलो सुटकेस कसरी लिएर आउनुभयो भनेर सोधेँ। उहाँले भन्नुभयो, ए त्यहाँ नि त्यो सबै कुराको चाहिँ बिमा गरेको हुन्छ, अनि यो सुटकेस नि यस्तो सम्पत्ति पनि बिमाभित्र पऱ्यो कि नयाँ सुटकेस लगेर समुद्रमा फालेको थियो, उनीहरू फालिन्थ्यो र फोटो खिच्थ्यो, यो बिग्रियो, यो के अरे यसमा पानी पस्यो, यो पस्यो, त्यो पस्यो। अनि त्यही म गएँ, यसो साफसुफ गरेर धोएर मैले लिएर आएँ। हेर्नुहोस्, भनाइको अर्थ मैले चाहिँ के भन्न खोजेको भने, हामी चाहिँ बिमाको विषयमा जाँदा धेरै धेरै चाहिँ प्रवेश गर्न सकिरहेको छैनौँ। बिमा चाहिँ गर्नुहोस्, औँलाको बिमा गर्नुहोस्, औँलाको बिमा हुँदो रहेछ, औँला काटिन्छ, के के काटिन्छ। म जी फन्डको चाहिँ कोशी अञ्चल सदस्य थिएँ, अनि जी फन्डको सदस्य भएर हुँदाखेरि मजदुरको चाहिँ के के काटिने के के काटिने हुन्थ्यो, अनि उनीहरूलाई चाहिँ बिमाको व्यवस्था गरेको थियो। नेपाल सरकारले यसमा चाहिँ धेरै के अरे सहयोग जुटाएको छ। अनि धेरैजनाले नपाउने, किन नपाउने भन्दा ऊ नियमित आफ्नो सदस्यता रिन्यू गर्नु पर्यो, अनि के अरे जी फन्डले चाहिँ त्यही रिन्यू भएकै सदस्यताबाट कारवाही चलाउँछ, उसले चाहिँ बिमा प्राप्त गर्छ। तर रिन्यूको अर्थ के? पैसा न हो, दुई चार पैसा सदस्यता रिन्यू गर्न त लाग्छ, अनि मान्छे त्यही छोडिदिन्छ, किन यो जम्मा गर्नु पर्यो, किन दिने भन्छ, त्यहीँबाट बिमा टुटो। अब त्यसैले चाहिँ बिमा चाहिँ हरेकको, मैले जितेन्द्र सर यहीँ हुनुहुन्छ लाइफ इन्सुरेन्सको, मैले त्यो फर्मेट हेरेको थिएँ। अहिले हामी नगरपालिकामा छौँ। अस्ति कृषितर्फको मैले अलिक थोरै धेरै पानी आयो अस्ति यसै वर्षको वर्षायाममा धेरैको धान डुबाए, के गरे के गरे, कसै कसैलाई नगरपालिकाबाट पनि उनीहरू क्षतिपूर्ति माग्न आउँथे। क्षतिपूर्ति होइन, यो राहत हो। मैले के भन्ने गर्थेँ, यो राहत हो तपाईँहरूलाई तत्काल। अब घरै डुबेको छ तर 10 जना 11 जनाले घरै डुबेको थियो, के अरे अब यस्तो प्लास्टिकहरू के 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 तिरपालहरू हामीले चामल दाल के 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 दियौँ। कतिले चाहिँ के अरे अब त्यो धान रोपिसकेको धान जम्मै बालुवाले पुरिदियो खोलाले, तिनीहरूलाई पनि राहत प्रदान गरेको होइन। मेरो त एक बिघैको पुरिएको छ त क्षतिपूर्ति सरकारले दिन्छु भनेको छ। अरे सरकारले क्षतिपूर्ति दिने होइन, त्यो त स्थानीय सरकार हामी हौँ, हामी त के अरे राहत मात्रै दिएको ल, 20,000 10,000 15,000। अब हात्ती आतङ्कले घरै भत्काइदियो। उहाँ यहीँ हुनुहुन्छ सोलुबानीज्यू, हाम्रो कार्यपालिका सदस्यज्यू, उहाँको घर जङ्गलकै छेउमा छ। धेरैजना घरै भत्काइदियो। यदि त्यो घरको पनि बिमा भएको भए त हात्तीले भत्काएको उहाँले पाउनुहुन्थ्यो, कति कति प्रतिशतको हुन्छ त्यो पाउनुहुन्थ्यो। तर हामीले दिने राहत भनेको त त्यही 10,000 20,000 15,000 नै हो। त्यसैले बिमा गर्दा अब धेरै प्रतिशत पाइने, जस्तै पशुको भयो, मैले 80% त मैले चाहिँ बिमा गरेको थिएँ पशुको। अब गर्ने के अरे नमर्दा चाहिँ पाइएन, अब त्यो पैसा ल्याप्छ भयो भनेर चाहिँ के अरे परिहाल्यो भने नि त त्यो त बिमा भनेको अर्थात् दुर्घटना भनेको त कहीँ त्यो।
दिनभित्र प्रतिवेदन चाहिँ बिमा कम्पनीलाई बुझाउनुपर्छ र त्यो प्रतिवेदन बुझाएको ढिलोमा 21 दिनभित्र चाहिँ बिमा कम्पनीले त्यो बिमा गर्ने व्यक्तिको खातामा पैसा दिनुपर्छ र यो चाहिँ यसको नियम छ। तर 2 लाख रुपियाँभन्दा सानो बिमालाई सानो दाबी भुक्तानी भन्छ, त्यो चाहिँ बढीमा एक हप्तामा चाहिँ त्यो बिमा दाबी गरिन्छ, नियमले त्यो भन्छ। र ठुलो बिमा पनि 15 दिनभित्र सर्वेले प्रतिवेदन दिएको 15 दिनभित्र पैसा आउनुपर्छ, आएन भने यहाँले उजुरी गर्न सक्नुहुन्छ, उहाँको विरुद्धमा उजुरी गर्न सक्नुहुन्छ। र बिमा चाहिँ कसको गर्न मिल्छ भने सबैको गर्न मिल्छ र बिमाले सबैको रक्षा पनि गर्छ, केही अपवाद बाहेक। अपवाद चाहिँ कहिलेकाहीँ सरकारले नै घोषणा गर्दैन बर्ड फ्लू जस्तो मार्न आदेश दिन्छ, कुनै महामारी रोग लागेको छ भने, कुनै चाहिँ त्यस्तै खालको चाहिँ महामारी आयो भने अथवा कुनै चोरी भयो भने हराएको चाहिँ बिमाले पैसा दिँदैन। फेरि कृषि कुनै चाहिँ आफ्नो बाख्रा खसी हरायो भने बिमाले पैसा दिँदैन, किन हराएको त प्रमाण हुँदैन, काटेर खायो कि हरायो त्यसको प्रमाण हुँदैन, त्यस्तोको दिँदैन। नत्र सामान्य।